केपीको रुम हजुर।
महिनाको पिरियडसम्म बेडमै रेस्टमै हुन्छु। यही तपाईँलाई थाहा छ, 12 बजे 1 बजे सरसफाइका लागि दौडधुप गरेँ, भोको नाङ्गो सधैँ भनौँ न
हाम्रा प्रधानमन्त्री विदेशी प्रधानमन्त्रीसँग भेट्न जाँदाखेरि अनि भेट्नुभन्दा अगाडि साबुन पानीले हात धुलाएको छ धेरै प्रधानमन्त्रीहरूलाई।
हजुर हजुर,
त्यो सुन्दा चाहिँ आफूले अपमानित भएको महसुस गरेको छु।
जुन भारत भ्रमणमा होला।
बढ्दै रहेँ।
हजुर
र त्यसपछि मैले थाहा थिएन म बिरामी हुन्छु, धेरैले भन्थे
कि सबभन्दा धनी मान्छेहरू बस्ने ठाउँ काठमाडौँ, सबभन्दा पढे लेखेको पनि बस्ने, महँगा घरमा बस्ने, महँगा लुगा लाउने, महँगा गाडी चढ्ने अनि सबभन्दा बढी विकसित मुलुक घुम्ने, तैपनि सबभन्दा बढी फोहोर चाहिँ यहीँ हुने।
हजुर हजुर।
जुन हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, देश विदेशमा सपोर्ट गर्नुहुन्छ, दिनुहोस्, अझै ऊर्जा दिनुहोस्। तपाईँको एक आशीर्वादले, तपाईँले दिएको एक स्वास्थ्य लाभको कामनाले मेरो जीवनमा अझै नयाँ नौलापनहरू आउन्। अझै
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। आज हामी काठमाडौँको ग्रिन सिटी हस्पिटलमा छौँ। हामीले केही समय अगाडिदेखि तात्तातो खबरमा केपी खनाल क्षेत्रको इन्टरभ्यू त धेरै नै हालिरहेका छौँ। आज भने उही केपी खनाल क्षेत्र हस्पिटलमा हुनुहुन्छ। के भयो उहाँलाई, के विशेष छ यो भिडियो हेरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला। लाल बाबु पण्डित पनि हस्पिटलमा केपी भाइलाई भेट्न आउनुभएको छ। यो भिडियोमा पुरा देखाउँदैछौँ, हेरिदिनुहोस्। अनि केपी खनाल क्षेत्रसँगको कुराकानी भाइलाई सुरुमा चाहिँ उठाउनु पर्यो, उठ्न सकिन्छ? के छ नि अहिले, के छ अवस्था शरीरको, ठिक छ?
म सामान्य रूपमा परिणत भएँ।
कति दिन भयो हस्पिटल बसाइ?
4-5 दिन या 6 दिन भयो म भित्र थिएँ। मेरो धेरै शुभेच्छुकहरूले फोन गरेर, फेसबुकमा कमेन्ट गरेर र सबैले आशीर्वाद दिइरहनु भएको थियो र मैले सबैलाई सम्झेको थिएँ। र त्यसै क्रममा हाम्रो मन्त्री, म त मनको मन्त्री भन्छु उहाँलाई, मनको मन्त्री हो उहाँ, र उहाँ लाल बाबु पण्डितज्यू पनि आउनुभयो र त्यसै गरी धेरै व्यक्तित्वहरू आउनुभयो, धेरै व्यक्तित्वहरूले फोन गर्नुभयो, कतिले भेटघाट पार्नु पाउनु भएको छैन।
हजुर हजुर,
अझै पनि म 1 महिनाको पिरियडसम्म बेडमै रेस्टमै हुन्छु र धेरै शुभेच्छुकहरूले यो नयाँ वर्ष मनाउनु भयो, मैले चाहिँ बेडमै मनाएँ, कतिपय यहीँ भेटेर पनि मनाउनु भयो।
म अलिकति रोक्छु अनि कुरा गरौँ ल। के कारणले चाहिँ हस्पिटल आउनु पर्यो यो? अब कति दर्शकहरूलाई त हाम्रो तात्तातो खबरमा त भाइको अन्य भिडियोहरू त धेरै गएको छ। अब यसमा चाहिँ छ नि, अब रोग के थियो, हस्पिटलमा डक्टरले के के भन्नुभयो, यो पनि भनिदिनु पऱ्यो भाइले नै।
म पहिले सोच्थेँ, जब काठमाडौँमा आएँ रात दिन यही तपाईँलाई थाहा छ, 12 बजे 1 बजे सरसफाइका लागि दौडधुप गरेँ, भोको नाङ्गो सधैँ भनौँ न बढ्दै रहेँ।
हजुर
र त्यसपछि मैले थाहा थिएन म बिरामी हुन्छु, धेरैले भन्थे, तपाईँहरू पनि भन्नुहुन्थ्यो यति दौडधुप नगर, भोलि बिहान गाह्रो हुन्छ भनेर। तर मैले समाजलाई हेर्ने कोसिस गरेँ।
हजुर
त्यही अनुसार म विराटनगरबाट काठमाडौँ फर्किसकेपछि एकाएक पेट दुख्न थाल्यो। पहिले पनि दुख्थ्यो, अनि त्यो सामान्य नै हो जस्तो लागेर म साथीभाइहरूसँग दाईहरूसँग कोटेश्वरतिरै बसेँ त्यो दिन।
हजुर हजुर।
अनि त्यसपछि पछिल्लो दिन आइसकेपछि म कैलालीको लागि जाँदै थिएँ। कैलाली त्यो बाजुराको प्रोसेसको लागि थियो, खास गरी त्यो अनाथ बालबालिकाहरूको लागि केही गरौँ भन्ने सोच थियो, आशा छ। अब यो भिडियो हेरेर पनि अन्य व्यक्तिले पनि अझै हौसला दिनेछन्।
हामीले केही हप्ता अगाडि भिडियो पनि बनाएको थियौँ त्यो विशेषमा, होइन?
त्यसमा पनि जस धेरैले सपोर्ट गरिरहनु भएको थियो, यसमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र म त्यही अनुसार एपेन्डिक्स भएको सूचना आयो र एपेन्डिक्स भएको सूचना आइसकेपछि मलाई यहाँको मेरो बुवा भनौँ या अग्रज भनौँ या अभियन्ता भनौँ या पोस्टको आधारमा ग्रिन सिटी हस्पिटलका चेयरम्यान भनौँ लोकबहादुर टन्डन सरले उपचार गर्नुपर्छ, अब यी अभियानहरू रोक, तिमी धेरै समाजको लागि झुक्यौ, अब यति धेरै गर्नु हुँदैन भनिसकेपछि ल चेक गरौँ भनेपछि अनि मैले एपेन्डिक्सको उपचारका लागि ग्रिन सिटीमा बसेँ।
हजुर।
अपरेसन पनि भयो अनि रेस्ट
कति दिन भयो अपरेसन भएको?
मेरो 27 गते भएको अपरेसन।
27 गते है।
हजुर,
अब डाक्टरले के भन्नुभएको छ, 1 महिनासम्म चाहिँ रेस्टै गर्नुपर्छ भन्नुभएको छ?
मेरो वैशाख 4 गते टाका खुल्छ, त्यसपछि वैशाखको अन्तिमसम्म मैले रेस्ट गर्नुपर्छ र सामान्य रूपमा, तर पनि मेरो मनले रेस्ट गरेको जस्तो, मेरो मनले चाहिँ अझै म बिरामी छु जस्तो मलाई महसुस गराएको छैन।
अब भाइ चाहिँ यसरी हस्पिटलमा बसिरहँदा त काठमाडौँ अब अभियन्ता, सरसफाइका अभियन्ता पछिल्लो समय धेरै काम गर्नुभयो, हरेक दिन तपाईँको अर्थपूर्ण काम हुन्थ्यो। के छ अब सरसफाइ त रोकियो नि, तपाईँको एक्लैले गर्नुभएको थियो, तपाईँको टिम हुनुहुन्थ्यो, त्यही पनि अब योजना त धेरै झिक्नुहुन्थ्यो, काठमाडौँ छोडेर अन्य ठाउँ पनि जानुभएको थियो, यो रोकिन्छ कि अब के छ यसको?
रोकिँदैन मन, मैले त सडकमा झाडु मारेर नै सफा गर्नुपर्छ भनेकै छैन। मन बदल्ने हो, स्वभाव बदल्ने हो। यो होइन कि मैले नै सडकमा गएर, हाम्रो टिमले नै सडकमा गएर झाडु मार्ने दिन छैनन्। अब हामी बदलिसक्यौँ। हामी कति दिन एक्लै गइरहने झाडु मार्न, अब समाज बदल्नु पर्यो। हेर्नुहोस् त, आज देशका कुना काप्चामा सरसफाइ अभियान चलिरहेका छन्। हाम्रो लागि ठुलो परिणाम उपलब्धि भनौँ या हाम्रो लागि पाएको चिज भनेको अहिले नेपालमा पछिल्लो समयमा देश तथा देशका भित्री भाग तथा देशभन्दा बाहिर बस्ने नेपालीले अब नेपाल सफा सुन्दर र स्वस्थ हुनुपर्छ जो भन्ने स्वभाव निकालेका छन्। हाम्रो सबभन्दा ठुलो उपलब्धि त्यही हो। हामी सुरुवातमा भनेका थियौँ कि मन बदल्न आएको हो, स्वभाव बदल्न आएको हो, हामीलाई केही लिनु दिनु छैन। यदि हामी दीर्घकालीन रूपमा सडकमा झाडु मारेर सरकारसँग बजेट मागेर कुच्चो डस्टबिन किनेर हाल्ने भएको भए हामी केही बनाउँथ्यौँ होला। हामीले त्यो बनाएनौँ, किनकि हामी फरक धारले आएको कारणले गर्दा जनताले रुचाउनु भयो। अहिले पछिल्लो समयमा चर्चा परिचर्चा आउनको लागि यावत काम गर्न सक्छन् मान्छेहरू, त्योमा हाम्रो ध्यान छैन, किनकि हामी स्वभावलाई बदल्न आएका हौँ।
हजुर,
स्वभाव बदलिसकेको छ, नबदल्ने मान्छे त अब त्यो कहिले बदलिन्छ त्यो हाम्रो कुरा भएन। र
अलिकति म रोक्छु। जस्तै परिवारमा अहिले भाइ बिमारी हुनुहुन्छ, बुवा आमा इन्डियामा हुनुहुन्छ, यो धेरैलाई थाहा भइसकेको छ, किनकि केपी खनालको बारेमा त कैलालीदेखि लिएर सम्पूर्ण थाहा छ। 17 वर्षबाट 18 वर्ष प्रवेश गरिसक्नुभयो। बाबा मम्मीले के भन्नुहुन्छ, नेपाल भेट्न आउने के छ योजना उहाँकोहरूको चाहिँ?
पहिले थियो त्यो दिनको प्रचार, त्यो दिनको एक किसिमको भनौँ न एउटा शुभेच्छुकहरूले मप्रति देखाउनु भएको विश्वास, मप्रति देखाउनु भएको एउटा पोजिटिभ थिङ्किङ छ नि, त्यो किसिमले त्यो दिन निकै नै भावुक दिने खालको भयो।
हजुर,
तर त्यही अनुसार बुवा मम्मीले थाहा पाइसकेपछि अब हस्पिटलले या कोसरले म नै छु अब उसको लागि बुवा मम्मी भने पनि हामी छौँ, चिन्ता गर्नुपर्ने अवस्था छैन भनिसकेपछि धेरैको
धेरैको माया पाइयो है। जस्तै यहाँ तपाईँ अहिले अब हामीले बोलिरहेछौँ, बेडमै छौँ, तपाईँ ढल्केर बोल्नुभएको छ, त्यो दुखाइ त भएको छैन नि? अहिले बोल्दा गाह्रो त भएको छैन नि?
मन दुखेको छ, मस्तिष्क दुखेको छ, तर मान्छेलाई लाग्न सक्छ। मेरो काँटा 3 ठाउँमा चिरेको थियो, तर पनि म महसुस हुँदिनँ, किनकि त्यो महसुस दिने समय मेरो भएको छैन। म अझै यङ छु, मैले खाएन, बसेन, सक्दैन, गर्दैन, म त अब थाकेँ भन्दिनँ। मलाई अझ ऊर्जा मिलेको छ यो बिरामले।
जस्तै अब म अलिकति 17 वर्ष केपी भन्यौँ, अहिले 18 वर्ष प्रवेश गर्नुभएको छ। यति सानो उमेरमा बिमारी हुँदा समेत होइन, अहिले हस्पिटलमा डक्टरले रेस्ट गर्दा समेत यी जोस जाँगर चाहिँ तपाईँलाई कहाँबाट आउँछ? हुन्छ नि, मैले गर्नुपर्छ, म परिवर्तनका कुरा गर्नुपर्छ भन्ने यो जोस जाँगर अझै पनि छ नि तपाईँमा, उमङ्ग छ। यो बिमारी भएको बेलामा पनि यो चाहिँ के बच्चैदेखि थियो कि काठमाडौँ प्रवेश गरेपछि?
पहिल्यैदेखि 10 वर्षको उमेरदेखि नै म गर्दै आएको हो र पछिल्लो समयमा काठमाडौँ आइसकेपछि तपाईँहरूको साथ, माया, हौसला मिल्यो अनि म ऊर्जा थप्यो। मेरो लागि ऊर्जा भनेको तपाईँहरू हो। म एक्लैले त के गर्न सक्ला र मलाई जति आज मन्त्रीज्यू आउनुभयो, अझ मलाई ऊर्जा थपिएको, अब के गर्नुपर्छ है, भोलि बिहान मन्त्री मात्र होइन देशको उच्चतम निकायको व्यक्ति पनि आउन्, यो मेरो लागि आएको होइनन्, यो देश र समाजको लागि गर्ने व्यक्तिको लागि आएको हुन्। म स्वयं केपी खनाल को लागि सामान्य उपचारको लागि कुनै मन्त्री आउन मलाई लाग्छ अर्थ होइन होला, तर यो अर्थ बन्यो, किनकि मैले मेरो लागि गरेको छैन, समाजको लागि गरेको छु। यहाँ मान्छे सेलिब्रेटी हुनको लागि, यहाँ मान्छेहरू थुप्रै अनेकौँ आफ्नो लागि गर्छन्, आफ्नो नाम कमाउनको लागि, तर मैले समाजको नाम कमाउनको लागि लागिरहेको छु। अबका प्रत्येक नेपालका युवाहरू समाजको नाम कमाउनतर्फ लाग्नुपर्छ।
म अब होइन, ठिक छ, केही छैन। अब म अन्त्यतिर गर्छु। तपाईँ बिमारी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, हाम्रो तातो खबरसँगको तपाईँको पहिचान त पुरानै छ, फेसबुकदेखि युट्युबसम्म। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई हस्पिटलको बेडबाटै?
तातो खबर हेरेर सुन्नु बस्नुभएका सबैलाई म मेरो सम्झना छ, माया छ, साथ छ, सधैँ म तपाईँहरूको आभारी छु। एक किसिमको जुन हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, देश विदेशमा सपोर्ट गर्नुहुन्छ, दिनुहोस्, अझै ऊर्जा दिनुहोस्। तपाईँको एक आशीर्वादले, तपाईँले दिएको एक स्वास्थ्य लाभको कामनाले मेरो जीवनमा अझै नयाँ नौलापनहरू आउन्, अझै ऊर्जा आउन्, अझै काठमाडौँको मनलाई, म त फोहोरलाई भन्दिनँ, मनलाई सफा गर्ने अभियानमा लागौँ, बदल्ने अभियानमा लाग्ने तपाईँले साथ दिनुहोला, माया दिनुभएको छ। म ग्रिन सिटी हस्पिटललाई कहिल्यै बिर्सिँदैन। Green city hospital, Lokbahadur Tandon sir, त्यसै गरी मेरा शुभेच्छुकहरू, तातो खबर, यदि सक्नुहुन्छ तातो खबरको यो भिडियोलाई सेयर, सब्सक्राइब तपाईँले जे गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँको लागि म अगुणी हुनेछु भन्न चाहन्छु। यति भन्छु।
हुन्छ, जस अब राम्ररी रेस्ट गर्नु होला, निको भइसकेपछि मात्रै सफा गर्नुपर्छ अब काठमाडौँ है त।
हस्, हुन्छ। म त सधैँ मन सफामा लागेको छु। कोठामा बसेर पनि तपाईँसँग ट्विटरमा।
चाहिँ भविष्य पनि हेर्नुपर्छ। त्यो कम्प्लिट गरेपछि अनि अरू धेरै कुरा छँदैछ हैन। नभए के हुन्छ भने पढाइको बेलामा पढिएन, पछि बुढो भएपछि पढेछु भनेर चाहिँ हुँदैन।
हुँदैन, समय हुन्छ सबै चिजको।
सबै चिजको समय हुन्छ, त्यो हो। अब अहिले त अब पढ्ने अनि सोसियल वर्कमा त छँदैछ एक्स्ट्रा टाइम। अब अलि पछि चाहिँ, अहिले त आफू सिङ्गल छ, अलि दिनपछि त डबल भइन्छ, डबल पछि ट्रिपल हुन्छ होइन।
डबल भइन्छ। हो, प्रक्रिया
त्यो बेला त डबललाई पनि अरूले सघाइदिने हुँदैन, ट्रिपललाई पनि अरूले सघाइदिने हुँदैन, आफैले गर्ने हो।
हुँदैन, आफै गर्ने हो सबै।
त्यतिखेर परिपक्व भइसकेको स्थिति हुन्छ। त्यसकारण त्यो कुरा पनि सोचेर म त पढ्दाखेरि क्याम्पस चाहिँ म भनौँ न 18 टेक्दा टेक्दै क्याम्पस सकिसकेको थिएँ। त्यसपछि अगाडि बढेपछि अब 20 वर्षको उमेरमा म जेल गइसकेको थिएँ,
ए कहाँ बस्नुभयो जेल चाहिँ?
सेन्ट्रल जेल, यहाँ भद्रगोल जेल यहाँ। त्यसपछि मैले मेरो ब्याचलर लेभल चाहिँ जेलभित्रैबाट सकेको,
राम्रै भयो है जेलभित्रबाट पनि।
जेलभित्रैबाट चाहिँ सकेको। एउटा विषय बाँकी थियो, त्यो चाहिँ एमपी भएपछि सकेको है।
कति सालतिरको कुरो हो त्यो लगभग?
जेल त म जान सुरु गरेको 36मा हो पहिला, 36, 37, 38, अब जाँदै आउँदै जाँदै आउँदै लामो चाहिँ एकचोटि 13 महिना बसेँ।
हजुर, जस्तै आफ्नो जीवनकालमा हुन्छ नि, कति वर्ष जति चाहिँ जेल जीवन बिताउनु भयो होला भन्न मिल्ला?
किन नमिल्ने, मेरो सबै वारेन्टहरू अरू चिज छोडेर
हजुर,
2 वर्ष 3 महिना जति जेल जीवन।
जेल जीवन जस्तै अहिले सानो बाबु, यो केपी बाबु अहिले धेरै चर्चा हुनुहुन्छ, हजुर त केपीको काममा धेरै सपोर्ट गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सानो भाइलाई?
होइन, मैले भने कि अब समाजसेवा छँदैछ, तर अध्ययनको समय भएकोले गर्दा अध्ययन पनि गर्ने र म केही गर्छु भनेर पहिला आफूभित्र उत्साह हुनु पर्यो। अनि त्यो किसिमको उत्साह भएपछि चाहिँ लक्ष्य तय गर्ने, त्यो लक्ष्यमा पुग्नको निम्ति ती चाहिँ सङ्घर्ष पनि गर्नु पर्यो हो। किन भन्दाखेरि सजिलै केही कुरा पाइँदैन, अनि सजिलो पाएको कुरा टिक्दा पनि टिक्दैन, अनि त्यसले प्रतिफल पनि त्यति राम्रो दिँदैन।
हजुर,
सजिलो पाएको कुराको प्रतिफल सजिलो हुँदैन नि।
जस्तै अब अलिकति म जोड्छु ल, पछिल्लो समय भाइको कामले लिएर नकारात्मक भन्नेहरू पनि हुनुहुन्छ, कतिले देखाउनु पो गरेको यो सानो भाइले भन्नेहरू हुन्छ नि, हजुरले समेत सपोर्ट गर्नुभएको छ भाइलाई, धेरैचोटि आएर सडकमै आउनुभएको छ। जुन जुन नकारात्मक सोच्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत? तपाईँले अब मन्त्रीज्यूले भनिदिइसकेपछि त अझ पोजिटिभ हुन्छ, के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब वातावरणको क्षेत्रमा, जुन सरसफाइको क्षेत्रमा चाहिँ काम गर्नुभयो, गरिराख्नु भएको छ, म सराहना व्यक्त गर्छु।
हजुर हजुर
मैले भन्ने गरेको हुँ कि सबभन्दा धनी मान्छेहरू बस्ने ठाउँ काठमाडौँ, सबभन्दा पढे लेखेको पनि बस्ने, महँगा घरमा बस्ने, महँगा लुगा लाउने, महँगा गाडी चढ्ने, अनि सबभन्दा बढी विकसित मुलुक घुम्ने, तैपनि सबभन्दा बढी फोहोर चाहिँ यहीँ हुने होइन, वायु प्रदूषण यहीँ हुने नि।
हजुर हजुर हो
अहिले वायु प्रदूषण त 8.5 गुणा बढी छ कार्बन मोनोअक्साइड काठमाडौँमा, त्यसले क्यान्सर निम्ति आइरहेको छ धेरै है, फोक्सोको क्यान्सरदेखि लिएर विभिन्न क्यान्सर निम्ति आइरहेको छ।
हजुर हजुर
त्यसकारण यो नगर्दा भएको हो नि त।
योभन्दा ठुल्ठुला सहरहरू त छन् नि संसारमा त, कति गुणा छन् यहाँभन्दा त। यो सहरभन्दा कमसेकम भन्ने हो भने त 7 गुणा 8 गुणा 10 गुणा बढी ठुला सहरहरू छन्, तर सफा छन् होइन।
सफा।
त्यसले गर्दाखेरि सफा हुनुपर्छ। अब जसलाई फोहोरी बस्नु मन छ त्यसलाई मलाई भन्नै केही छैन है। नकारात्मक त मान्छे हुन्छन्, त्यस कारणले नकारात्मक सोच छैन, सकारात्मक सोचलाई साथ सहयोग गरौँ र सकारात्मक सोचले जित्छ, नकारात्मकले जित्दैन। नकारात्मकले भाग्न खोज्छ, अनि भाग्दा भाग्दा कहाँ भाग्ने भन्दाखेरि अन्तिममा जिन्दगीदेखि नै भाग्ने ठाउँमा पुग्छ होइन।
हजुर।
मेरो जिन्दगी बेकार रहेछ भन्ने, केही गर्न नसक्ने भाग्ने स्थिति हुन्छ। त्यो बेला के हुन्छ भने मर्नु बाहेक के हुन्छ र? त्यो दिन कसैको नआओस् भन्न चाहन्छु म।
म अलिकति सोध्न मिल्ला, हजुरको यो जुन मन्त्रालय छ, हजुरले यो केही गर्ने अलिक फरक कामहरू हुन्छ नि, अब तपाईँको भिजनै फरक छ अरू नेताहरू अरू मन्त्रीहरूभन्दा, हजुरको योचोटि चाहिँ केही त्यस्तो फरक छ कामहरू, योजनाहरू?
अब अहिले सङ्घीयतालाई मूल रूपमा सफल बनाउने जिम्मेवारी पाएको यही मन्त्रालय हो।
हजुर।
यो मन्त्रालयको राष्ट्रिय सभाको सदस्यदेखि लिएर प्रतिनिधि सभाको सदस्य हुँदै वार्ड सदस्यसम्मको सम्पूर्ण जिम्मेवारी यो मन्त्रालयसँग जोडिन्छ। अर्कोतर्फ राष्ट्र सेवक सुरक्षा निकाय बाहेकको सम्पूर्ण जिम्मेवारी योसँग जोडिन्छ। यो कत्रो मन्त्रालय छ र कत्रो काम छ। र त्यो बेला पनि अहिले 3 किसिमको सरकार भए, 3 किसिमको सरकारलाई व्यवस्थापन गरेर सिंहदरबारको अधिकार अझै तल तलसम्म पुर्याएर र प्रदेश र स्थानीय तहमा पुर्याएर देशलाई समृद्धिको बाटोतर्फ लैजाने प्रधानमन्त्रीज्यूले अबको 5 वर्ष बिचमा अहिले अल्प विकसितभन्दा विकासशील मुलुकको रूपमा रूपान्तरण गर्ने भनेर हामी लगिरहेको स्थितिमा चाहिँ योभन्दा ठुलो काम के हुन्छ?
हजुर। अलिकति अरू चाहिँ जस्तै अब कलाकारहरूको बर्थडे भयो, जन्मदिन यस्तोहरू हुन्छ नि, हजुर चाहिँ उपस्थिति जनाउनुहुन्छ, जो कोहीले बोलाउँदाखेरि कसरी टाइम चाहिँ म्यानेज गर्नुहुन्छ यस्तोमा चाहिँ? प्रायमा लालबहादुर पण्डितको चाहिँ उपस्थिति देखिन्छ धेरैमा, कसरी मिलाउनुहुन्छ यो टाइम?
जेनरली म धेरै ठाउँमा जान्न, तर समाजका विशिष्ट योगदान पुर्याइरहेका चाहे कलाकार हुन् चाहे सामाजिक अभियन्ताहरू हो, त्यो ठाउँमा मैले सकेसम्म छोटोमा भए पनि समय निकाल्छु।
हजुर। चाहे अभियन्ता हुन् है।
किनभने उहाँहरूले आफ्नो निम्ति मात्र गरिराख्नु भएको छैन है।
हजुर।
अहिले समाजमा मेरो निजी जीवन छ भन्नेहरू निजी कमाउनुपर्छ, निजी चाहिँ आफूले चाहिँ सबै कुरा गर्नुपर्छ, सुख शैल गर्नुपर्छ भन्नेहरूको एउटा हुन्छ। समाजलाई नै परिवर्तन गर्छु, जति कठिन भए पनि म लाग्छु भनेर लागिरहेको जीवन फरक हुन्छ। त्यसकारण सब सामाजिक अभियन्ताहरूको र राजनीतिमा पनि राम्रो काम गरिरहेका वा राम्रो कलाकारहरू जसले समाजलाई देशलाई गरिराख्नु भएको छ, अथवा त्यस्ता खेलाडीहरू अथवा भनौँ न त्यस्तोमा योगदान पुर्याउने जस्तो सुकै कहाँ पनि म थोरै भए पनि सक्दोसम्म समय निकाल्छु।
देशलाई है।
आम रूपमा सबैकोमा चाहिँ जान त म सक्दिनँ।
जानु यति गरौँ होला है, गाह्रो होला नि हजुरलाई बोल्न पनि होइन? हुन्छ।
ठिक छ। मैले त हेर्नुहोस्, मैले चाहिँ झन्डै झन्डै म 21 वर्षको उमेरमा जेल मात्र होइन, जेलभित्रको जेल सेल पनि बिताएको र यो हनुमान ढोका
हजुर। हजुर।
जहाँ मैले 96 दिन बिताएको लगातार, त्यो पनि पुस माघको जाडोमा र सामान्य कपडाको भरमा। म त मरिसकेँ भन्ने नै त्यो बेला ठानिरहेको थिएँ, बाँच्दिनँ भनेर पनि, तैपनि म चाहिँ बाँचेको छु। अब बाँचेको हुनाले गर्दा मलाई अप्ठ्यारो भन्ने चिज लाग्दै लाग्दैन। अप्ठ्यारो भन्ने चिजसँग जुझ्न मलाई रमाइलो लाग्छ र विरोधीलाई छेउमा राखेर काम गर्न मलाई मजा आउँछ। किन भन्दाखेरि विरोधीले त मेरो गलत कुरा देखाइरहन्छ।
प्राय
आफ्नो मात्रै मान्छेलाई छेउमा राख्यो भने त्यसले चाहिँ सब ठिक छ मात्रै भन्छ। त्यस कारणले सफल हुनको निम्ति छेउमा विरोधी पनि हुनु आवश्यक छ र उनको पनि विरोध गरे बापत त्यसबाट शिक्षा लिएर आफू अगाडि बढ्न सक्यो भने असफलता बेहोर्नु पर्दैन भन्ने। पटक पटक अब तिनकुनेदेखि माइतीघरसम्म सँगसँगै त्यत्रो अभियन्ताहरूको बिचमा रहेकै हुँ।
हजुर
त्योभन्दा पहिला विभिन्न ठाउँमा पनि हो, चक्रपथ सफाइमा पनि गएँ, बागमतीमा पनि गएँ, हनुमन्तीमा पनि गएँ र विभिन्न ठाउँमा गएँ। मलाई दुःख कुन बेला सबभन्दा बढी लाग्यो भने हाम्रा प्रधानमन्त्री विदेशी प्रधानमन्त्रीसँग भेट्न जाँदाखेरि अनि भेट्नुभन्दा अगाडि साबुन पानीले हात धुलाएको छ धेरै प्रधानमन्त्रीहरूलाई।
हजुर हजुर,
त्यो सुन्दा चाहिँ आफूले अपमानित भएको महसुस गरेको छु।
जुन भारत भ्रमणमा होला,
अब देशको नभनौँ, व्यक्तिको नाउँ नभनौँ, धेरैवटा प्रधानमन्त्रीलाई नभए हात मिलाउँदैन भनेको छ।
देश नखोलौँ है। हजुर,
विकसित मुलुकमा अहिले पनि जाँदाखेरि जापानदेखि ब्रिटेन, क्यानाडातिर विभिन्न ठाउँमा जाँदा नेपालीको जिउ चाहिँ नाङ्गो हातले छोइयो भने उनीहरूले साबुन पानी लाएर पहिला धुन्छन् अनि त्यसपछि मात्र अरू कसैको केही काम गर्छन्। यो भनेको पीडादायी स्थिति हो। पीडादायी सर्वसाधारणमा मात्रै होइन, माथिसम्म। त उनीहरूको मान्यता के हो भने नेपालमा निरोगी छँदै छैन, निरोगी छँदै छैन, हामी निरोगीलाई चाहिँ रोग सार्ला भनेर त्राइमाम भएर उनीहरूले पहिला चाहिँ त्यो व्यवस्था गर्छन्।
साबुन पानी है।
त्यसकारण म त्यो दिन गौरवान्वित महसुस हुनेछु कि कुनै पनि देशको राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग हात मिलाउँदाखेरि नेपालको प्रधानमन्त्रीले वा राष्ट्रपतिले हात मिलाउनुभन्दा पहिला साबुन पानीले हात धुनु नपरोस्, उनीहरूलाई देखाएर साँच्ची राखेर।
यो हाम्रै जीवनकालमा सम्भव होला? धेरैले सोधिने क्वेसन छ नि।
यो सम्भव छ, असम्भव छैन। सम्भव बनाउन तपाईँ हामी सबै लाग्नुपर्छ र हिम्मत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले जस्तै सानो भाइ बिमारी हुनुहुन्छ, काठमाडौँ छिरेको केही महिनामै चर्चामा हुनुहुन्छ, उहाँले धेरै राम्रो काम पनि गर्नुभयो, काठमाडौँ छोडेर बाहिर बाहिर पनि जानुभयो। जस्तै अब भाइ जस्ता धेरै जन्माउनको लागि चाहिँ के गर्नु पर्ला त? होइन
अब चर्चामा आउन, राम्रो काम गर्न दारीजुङ्गा फुल्नै पर्छ भन्ने लाग्दैन है।
छैन,
त्यसै कारणले गर्दाखेरि अब सानै उमेरमा पनि राम्रो काम गरेर चर्चित हुन सक्छ, धेरैको मन जित्न सक्ने स्थिति हुन्छ। मर्ने बेलासम्म पनि केही राम्रो नगरिकन मर्न पनि सक्छन् मान्छे। त्यस कारणले संसारमा मर्ने कति छन्, खरबौँ छन्, तर नेपालमा गौतम बुद्ध कति वर्ष भयो तर एउटा पहिचान छ। संसारमा यसरी पहिचान बनाउने त थोरै छन्, होइन?
थोरै छ।
किन भन्दाखेरि राम्रो काम गर्नेको राम्रो पहिचान हुन्छ, नराम्रो काम गर्नेको नराम्रो पहिचान, गर्दै नगर्नेको केही पहिचानै हुँदैन। अर्काको पहिचानमा बाँच्नु हुँदैन भन्ने मेरो मान्यता। भन्छ नि हाम्रो, मेरो बाजे फलाना, बाउ फलाना, अनि त्यसको छोरा म।
एकदमै मिठो, एकदमै अर्थपूर्ण भनिदिनु भयो, धेरै धेरै धन्यवाद है।
ल हस्, धन्यवाद।